र सो साथीभाइहरू, यति बेला चाहिँ हामी दिदी भाइ बहिनी सबै स्याउबारीमा हिँड्दैछौँ होइन। हिजो नि स्याउबारी घुम्यो अनि आज पनि यसो स्याउबारी भिजिट हानौँ, तँलाई घुमाइदिन्छु दिदीले भन्नुभयो कि। अब मैले त यहाँ त केही पनि देखाइनँ नि त, नयाँ नौलो।
ल यसरी पानी लाइन्छ स्याउबारीमा, यो टङ्कीमा पानी भरिन्छ है।
यसरी यो टङ्कीमा पानी भरिन्छ अनि यहाँबाट सर जाँदो रहेछ होइन।
यहाँभित्र भ्याकुताको बच्चा छ।
अब यहाँबाट हेर्न सक्नुहुन्छ स्याउ टक्क लाएर।
स्याउ टिपिसक्नु भएको छ हामीले चाहिँ फेरि बारीमा स्याउ।
हिजो खास अलिअलि स्याउ त टिपेको पनि हो, अलिअलि चोरेको पनि हो। अनि त्यसपछि आज पनि यसो भिडियो सिडियो बनाऊँ, अब फेरि यो मौका आउँदैन भनेर यसो स्याउबारीमा डुलिराख्यौँ। यो पुरै स्याउबारी रहेछ कि ए बरै। अनि दिदीसँग स्याउ टिप्न, हेर्न, टिकटक बनाउन, भिडियो बनाउन, भ्लग हान्न। अनि मैले चाहिँ यो भ्लग चाहिँ डे बाई डे हाल्ने सोचेको थिएँ। अनि डे बाई डे फेरि के हिँडेको मात्रै भिडियो बनाउने, हल्का घुमेको जस्तो नि भिडियो बनाऊँ भनेर चाहिँ मैले चाहिँ अनि सब मुस्ताङ जति पनि मैले घुम्छु नि एउटै भिडियोमा मैले सबै क्याप्चर गर्छु। अनि त्यो भिडियो चाहिँ हाल्छु, लगभग लगभग आधी घन्टा एक घन्टाको हुन्छ होला। अनि त्यो चाहिँ जस्ट मेमोरिजको लागि हो कि। त्यही भएर अब हामी स्याउबारीमा बिस्तारै इन्ट्री हान्दैछौँ है त गाइस। है यो रहेछ यहाँ इन्ट्री गेट चाहिँ यहाँ रहेछ।
दिदी नमस्ते।
दिदी छिर्नुभयो, अब म पनि छिर्छु बिस्तारै। टक्क स्याउ, यी पानी सब पानी लाउनु भएको रहेछ कि, अलिअलि सिमसिम पानी पऱ्यो।
स्याउ खाने
ए स्याउ, ओहो नि बरै स्याउ, ए कस्तो रमाइलो के
स्याउ सबै अहिले त के स्याउ खाने?
स्याउबारीमा घुम्न आएको।
हेर यसरी यो पानी लाउने, पानी यसरी लाइन्छ यहाँ पुरै देखाउ।
नमस्ते है नमस्ते, तपाईँको स्याउबारी?
मेरो।
ए यसो म त घुम्न आएको के, यहाँ नयाँ नौलो मान्छे रहरै लाग्दो रहेछ कि यो स्याउहरू देख्दा, त्यही भएर घुम्न आएँ।
तपाईँ यो सर हो?
हजुर
मेरो भाइ हो, मेरो भाइ,
ए सर हो?
दिदीको भाइ हो म,
मलाई भाइको भन्यो थाहा छैन, थाहा छैन, कहाँ थाहा छ?
थाहा छैन? सेम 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 छैन हामी, छ अलिअलि फेस मिल्छ।
सेम त छ मैले त भन्यो भन्नेले होइन। यो दाइको दिदीको यो हो कि के हो? भाइ हो कि होइन?
दिदी म भाइ दिदी,
मेरो भन्यो के?
तपाईँको त भाइ, तपाईँको भाइ
म त भाइ होला कि के होला भन्ने हो कि?
ए भाइ भन्नु पऱ्यो तपाईँले।
अनि
ए तपाईँको है यो स्याउ पुरै? ए रमाइलो रहेछ है स्याउ। ए स्याउसँग चप्की चप्की खिच्न पऱ्यो के, टक्क लाएर यहाँ रहेछ स्याउ, टक्क लाएर है।
स्याउ बेचेन अहिले।
ओहो चलपल राम्रो रहेछ। ए स्याउ त
त रहन्छ है।
बेसरी आउँछ नि
सबै टिपेर भ्याइएको दिदी,
यहाँ त टिपेकै छैन बिचरा, त्यो थोरै रहेछ।
बेचेन
राम्रो नफलेको हो कि के हो?
म हामीले लाँदै भ्याइन्न होला, हामीले लाँदा भ्याइन्छ होला, ठेकदारले लान्न होला।
लटरम्मै छ के स्याउ त। ल साथीभाइहरू, अब हामी स्याउ स्याउ
स्कुल जाने अब।
ल ल
टिपेर स्याउ चोरेर कसो कसो गरेर भिडियो बनाउँदै
यो
मेमेले भन्नुभएको थियो मिसहरू आउँछ भनेर।
कुनै म भन्ने छैन,
मेमेले
म त हिँडेँ।
ए
मिठो रहेछ यो हरियो स्याउ पनि,
म त आफै आयो।
होइन, मेमेलाई मैले फोन गरेर
देख्दाखेरि काँचै छ, बवाल त्यसकै बवाल।
यो काँचो होइन, पाकेकै हो यो।
यो पुरै बगैँचा रहेछ क्या यता।
पाकेको हो कि यो?
टिकटक भिडियो पनि बनाइयो, कन्टेन्ट पनि बनायो, सब बनाइयो। जस आएको बेलामा सब भिडियोहरू एउटा छोड्न हुन्न कि, आफूलाई मन लागेको चिजहरू सब गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। स्याउ खाँदै बिहानै स्याउ, बेलुकै स्याउ, दिउँसो स्याउ, साँझ स्याउ, सुत्ने बेला स्याउ, उठ्ने बेला स्याउ, मुत्ने बेला स्याउ, स्याउ नै स्याउ हो क्या। साथीहरू, यति बेला चाहिँ म चाहिँ यहाँ मुस्ताङको धुम्बातालमा छु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो वातावरण एकदम राम्रो छ क्या, कुल कुल होइन। यता आमाहरू हुनुहुन्छ, श्रेयस छ, यता सबै घुम्न आउने दाजुभाइहरू हुनुहुन्छ होइन। अनि यो चाहिँ हाम्रो ताल छ, यस्तो छ है। जस रमाइलो हुँदो रहेछ कि यो तालमा आउँदाखेरि हरियो पानी मस्त चिलसँग है। ओहो हजुर, मलाई हावाले उडाउँछ तालमा, बचाउन आउनुहुन्न र मलाई? यस्तो अब यो धुम्बातालमा पनि यस्तो दामी रहेछ कि, यो क्याप्चर गरौँ भन्ने कुरो हो। जस रमाइलो। उता पनि धुम्बातालको त्यहाँ पनि फोटो खिच्ने सिचुएसन रहेछ।
फोटो खिच्ने
म यहाँ भलग हान्छु क्या। सो अहिले चाहिँ हामी यो धुम्बा लेकको राउन्डिङ हान्दैछौँ। पछाडि चाहिँ यहाँ हाम्रो आमा हुनुहुन्छ, सर हुनुहुन्छ, हाम्रो सीता दिदी हुनुहुन्छ, अनि भ्लग हान्ने चाहिँ म स्वयं छु होइन। यहाँबाट बसेर यसो हेरौँ न के छ भ्यूहरू, यसो सर लाएर पछि मेमोरिजको लागि हुन्छ होइन। टक्क लाएर के सरसल्ला हान्नु भयो कि यहाँ फेरि के भयो? एक राउन्ड हान्ने भने होइन र दिदी, अनि हिँडौँ न त।
यहाँ फोटो खिच्ने हो कि
यहाँ खिच्ने क्या हो, उहाँ खिचौँ भयो,
यहाँनिर राम्रो आउँछ होला।
यहीँबाट खिचौँ भयो, ल खिचौँ न त। ल ल ल खिचौँ है, एकछिन म भ्लग स्टप हान्छु है गाइज है, नरिसाम है। साथीभाइहरू यति बेला चाहिँ हामी धुम्बा तालको सबै फोटो खिच्ने ठाउँहरू लिएर घुम्ने ठाउँहरू लिएर सबै भ्याइसकेका छौँ। दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, दिदी श्रेयांश आमा चाहिँ अगाडि, म चाहिँ पछाडि छु। तपाईँहरूले मलाई चिन्न नि गाह्रो होला होइन, एडजस्ट गरौँ है, एडजस्ट गरौँ, जस्ट फर मेमोरिज। हिँडौँ है, हिँडौँ, छिटो छिटो हिँडौँ। अहिले ट्याक्सीवालाले करायो भने झ्याउ हुन्छ, ट्याक्सीवालाले फेरि सेक्सी पारामा गाली गऱ्यो भने फेरि झ्याउ हुन्छ क्या। हजुर
अर्कोचोटि म आफ्नै कार लिएर
दुई खुट्टा कार साइकल किलिङ किलिङ घन्टी बजाउँदै आउने यहाँ, यहाँदेखि ऊ त्यहाँदेखि सर र एक राउन्ड यसरी हान्ने हो क्या। हो अब चाहिँ हामी मार्फा जाँदैछौँ है साथीभाइहरू, आज मस्त घुम्ने हो क्या। ल साथीभाइहरू यति बेला चाहिँ हामी मुस्ताङको मार्फा गाउँमा होइन ड्रेससहित यहाँ टक्क लाएर भ्लग हान्दैछौँ होइन। अघि चाहिँ हामी कुन ताल गएको गरे दिदी?
धुम्बाताल।
धुम्बाताल गएर अहिले चाहिँ हामी यहाँ टक्क लाएर यो मार्फा ठाउँमा ड्रेस स्रेस लाएर चलपल दिँदै टक्क भ्लग बनाउँदै सबैसँग। यस्तो भिडभाड छ कि हेर्नु होइन, यतिको क्राउड चाहिँ हुनुपर्छ यो ठाउँमा। यस्तो रमाइलो रमाइलो फिल भइरह, यति राम्रो राम्रो दिदी बहिनीहरू हुनुहुन्छ। ओहो मलाई त लाजै लाग्यो कि। यस्तै छ यहाँको वातावरण, कति राम्रो राम्रो दिदी बहिनी मात्रै देख्छु म त, यहाँ केटाहरू नै देख्दिनँ त। ल न कसो गर्छ ल, खै त दिदीहरू आउनु भएन, कता र छिटो आउनु न छिटो। होइन क्या कस्तो लाज लाग्यो क्या, सबै दिदी बहिनी मात्रै हुनुहुन्छ, केटाहरू त तिमीहरूमा मात्रै छ यहाँ त। भ्लगै हो भ्लगै हो, आउनुहोस् आउनुहोस् छिटो। दुई चार शब्द यहाँ भन न यसो हाम्रो भ्युअर्सहरूलाई।
यो भ्लग हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार।
नमस्कार।
राधे राधे नारायणम।
अरू शेर्पाजी यसै लास्ट बेपुल्ला लास्ट।
के भन्छ शेर्पाको भाषामा? लस्सो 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 फ्याफुल्ला। यो भ्लग सबैले लाइक कमेन्ट सबै गरिदिनु होला।
अब यस्तै हो, यहाँ टिकटक सिकटक बनाउनु पऱ्यो, फोटोसोटो खिच्नु पऱ्यो। यो जस्ट मेमोरिजको लागि मात्र एउटा भिडियो कैद गरेको क्या, भ्लग भन्दा पनि यो भिडियो भने पनि भयो, जे भने पनि भयो। यस्तै छ पारा जिन्दगी, बस्यो खायो डुल्यो। यही हो। चाहिँ जेरी गल्ली रहेछ होइन साथीभाइहरू। अब म चाहिँ इन्ट्री हान्दैछु। यो टोपी पनि मैले मेसै पाइनँ कि के हो के हो यता तरिका। यो ढाका टोपी लगाए बरु सजिलो हुन्थ्यो होला, यो लाउनै जान्दैन कि के हो के हो यता तरिका। खसेको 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 खसेको, ओहो बाटो दिउँ है बाटो दिउँ। यो लाउन नजानेको के हो, खसेको खसेको यो जेरी गल्ली हो। ए यहीँ बनाउँदो रहेछ नि क्या गुइठेहरूले भाइरल हुनलाई भिडियोहरू होइन। यहाँबाट टक्क लाएर क्रस गरेर निस्किने रहेछ, एङ्गल एङ्गल मिलाउने रहेछ। ऊ जेरी गल्ली हो कि खै, जेरी घुमे घुमे भएर लाग्यो जेरी गल्ली भएको के हो यो खै, जेसुकै होस् हामीलाई के भएर नि त। घुमाउँ न, यता पनि बाटो है, यता पनि बाटो, यता पनि बाटो, पछाडि पनि बाटो। ए हरायो है हरायो ल, कता हो, यता हो कि के हो, यता हो है, यहाँ सिधै हिँडौँ है। ऊ जेरी गल्ली रे बाबु रे, हिँडौँ हिँडौँ। हल्का कमेडी गर्न खोजेको, कमेडी नै आउनु न। यहाँ त बाटो नै ब्लक छ क्या हो। ए आमा डराएर उत्पात फेरि यहाँ नजाम नजाम भनेर फर्किने। बाई बाई नानु।
अनि यो मुनिबाट छिर्ने के हो, छिर्न पाइने हो?
आँखा त लोभी मन मेरो पापी, टेबलमा ऐना छ, अर्काको ऐमै देखे त डर लाग्छ। साथीभाइहरू यति बेला चाहिँ हामी राइट now मुक्तिनाथमा छौँ होइन। हाम्रो दादा चाहिँ हिजो हामीले मार्फा भिलेजमा भेटेको थियौँ, आज चाहिँ हामी मुक्तिनाथ टेम्पलमा भेट्यौँ होइन।
हेलो।
यो सन्जोग पनि होला मन्दिरमा होइन। दाइको च्यानलको नाम के छ, साउट आउट दिनु पऱ्यो कि
हो, मेरो चाहिँ नि मेघ गुरुङ छ गाइज है त।
मेघ
मलाई पनि चाहिँ नि भाइको भ्युवर्सहरूले, भाइको सपोर्टरहरूले मलाई पनि सपोर्ट गरिदिनु होला। एकअर्कालाई सपोर्ट गरेर अघि बढ्नुपर्छ। मेरो जम्मा चाहिँ नि अब अराउन्ड 300 चाहिँ नि बल्ल सब्सक्राइबर छ गाइज। छिटै 101K पुऱ्याइदिनु होला गाइज।
एकदम सपोर्ट हुन्छ हाम्रो भ्युअर्सबाट होइन।
हो,
दा चाहिँ अब प्रोफेसनल तरिकाले यहाँ माइक साइक गोप्रो सोप्रो लिएर हिँड्नु होइन, सबले सपोर्ट हान्नुपर्ने हुन्छ। जम्मालाई यस्तो भित्र ढाडा न।
thank you, thank you.
यहाँको वातावरण चाहिँ यस्तो भिड छ है, भिडभाडै रहेछ आज।
म पनि दिन्छु।
औँसी सौसी के भएर होइन,
अहिले हाम्रो यहाँ
मैले त किन पाएँ यहाँ त्यहाँ हो।
सकल भट्टराई चाहिँ भाइ भेटिनु भएको छ। उहाँलाई हिजो मार्फामा भेटिएको थियो।
हजुर
उहाँ पनि एउटा युट्युबमा चाहिँ नि एकदम चाहिँ नि कति वर्ष भयो लागि तपाईँ चाहिँ नि?
एकदम मैले लगभग लगभग 3 वर्ष भयो कन्टिन्यू चाहिँ दिन पाएको छैन, किनभने स्टुडेन्ट लाइफ हो, पढाइसँगै हाम्रो यो भ्लग पनि दिन खोजेको।
हजुर।
अब चाहिँ मैले रेगुलर कन्टेन्ट दिन्छु होला, त्यही भएर सबैले हाम्रो दाइलाई चाहिँ एकदम सपोर्ट हान्नेमा एकदम फ्रेन्डली नै हुनुहुन्छ।
Thank you भाइ, thank you भाइ, thank you.
यता मेरो यता भ्लग पनि बनिरह, यता दाइ पनि बनिरह, दुइटै भ्लगबाट चलबल दिइरहेको के। एकदम एकदम खुसी लाग्यो दाइ भ्लगमा, हजुर भ्लगमा आउँदा पनि हो यो गोप्रो त हो ल होइन, गोप्रो यो माइक हो मैले किन्ने भनेको दाइ यो गोप्रो होइन, अब बिस्तारै जोडौँला।
हजुर हजुर हजुर। बिस्तारै बिस्तारै।
सो साथीभाइहरू यति बेला चाहिँ म चाहिँ अब नुहाउन हिँड्दैछु। कति जाडो हो, कस्तो भयो श्रेयांश, कस्तो भयो?
यस्तो जाडो हुन्छ, आइस पानी हो, आइस। म हाँस मेरो कस्तो भयो।
पुरै आइस जमे हो क्या यार, तल पनि आइस जमे जस्तो हो के। कति जाडो हो, यहाँ पनि डुबुल्की मार्ने, यहाँ पनि डुबुल्की मार्ने। खोइ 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 बाटो बाटो प्लिज, कति भिड हो हेर्न सक्नुहुन्छ है यहाँको मात्र हो भिड। ल ल अब यहाँबाट युद्ध हान्नुपर्छ यार, यस्तो भिड हो। श्रेयांश उताबाट गरेर यसरी उताबाट
यसरी गरिदिनु क्या। ल दौड्यो दौड्यो
युद्धमा युद्धमा साथीभाइहरू युद्धमा।
भयो।
केही भएन, केही भएन, युद्ध सानो युद्ध लडियो। जाडो त हो बरफै भइयो क्या हो, जाडो केही हुँदो रहेछ, बच्चाको जाडो बाख्राले खान्छ भन्थ्यो रहेछ क्या।
जाडो अहिले अगाडि अहिले दुईचोटि हो जाने, अहिले दुईचोटि नआउने हो।
अझ एकलट त हान्न मन लाग्यो मलाई,
तिन पुऱ्याउनु पर्छ, तिन।
तिनै हानिदिउँ क्या साथीभाइहरू।
ल ल ल सुरु सुरु
होइन यस्तो जाडो भयो कि पुरै रमै उम्रियो जस्तो के।
जान्छु कम्प्युटर।
यस्तो हो यहाँको वातावरण, नुहाउने मान्छे कमी छैन।